अस्पतालसँग त्यस्तो धेरै अनुभवहरू त थिएन। भर्खरै परिवार अब बुवा बिरामी भएर अस्पताल आउनु जानु परिरहेको थियो। अनि त्यही भएर अलिक कति कति कुराहरू चाहिँ फिल भएको थियो। मेरो वाइफ पनि नर्सिङ नै हो होइन यहाँ, अनि उसले यहाँको सुनाइरहेको हुन्छ कस्तो अनुभवहरू हुन्छ भनेर। अनि त्यहाँ देखेँ, अनि त्यहाँ जस्ट टोटल्ली डिफ्रेन्ट लाग्यो।
अनि बहिनी तिम्रो त यहाँ पासपोर्ट नम्बरै गलत छ त भन्नुभयो। अनि यसो हेरेँ, एउटा नम्बर लेख्न छुटेछ क्या, हतारमा कामी कामी गरिन्छ नि त, यस्तो 2 मिनटमा आँखा झिमिक छैन नि त त्यो डेटको। मेरो फी मात्र 12 लाख थियो। आनर्केनुङको प्रोसेसको लागि चाहिँ दाइ ल्याङ्ग्वेज चाहिँदैन फर्स्टमै, अनि B2 सकाइराख्नु पनि पर्दैन, B1सम्म पनि पर्दैन। मैले चाहिँ A1 सुरु गरेँ। ठ्याक्क A1 सुरु हुने बित्तिकै सकिने सकिने बेलामा के के डकुमेन्ट चाहिने हो मैले सबै रेडी गरेँ। काम चाहिँ नेपालमा चाहिँ अलिकति धेरै नै हुने, अनि कामको प्रेसर, त्यही माथि सिनियर जुनियरको बुली टाइपकै, अनि त्यसपछि डक्टरहरूले कराउने, गाली गर्ने, अनि त्यसमाथि अब पेसेन्टको आफन्तहरूको ऊ पनि सबै सहनुपर्ने, त्यही भएर राम्रो चाहिँ लागेन। आनर्केनुङ भिजा भनेको पनि थाहा थिएन, वर्कमा आउन पाउँछ भनेर पनि थाहा थिएन। अनि
खासमा यस्तो वर्क भिजाको चाहिँ यस्तो छ, मान्छेले प्रायः सोध्ने वर्क भिजा भनेको चाहिँ त्यो अनस्किल्डको लागि सोध्छ होइन, त्यो चाहिँ छैन। अनि त्यो वर्क भिजा पाइन्न भनेपछि अनि अरू स्किल्डवालाले पनि ए पाइँदैन भन्ने त्यस्तो सोध्छ। तर स्किल्ड अनि सर्टेज त्यो फिल्डहरूमा चाहिँ वर्क भिजा पनि डाइरेक्टली, जस्तो आइटीमा भयो अनि नर्सिङ भयो होइन, यस्तो यस्तो, अनि कुकहरूको, यिनीहरूलाई पनि स्पेसलिटी कुकहरू हुन्छ, यिनीहरूलाई पनि आउनु चाहिँ दिन्छ।
डक्टरहरूको सानो सानो 50 प्लस बेड भएको, 50 जति बेड भएको हस्टेलमा चाहिँ 10,000देखि लिएर 15,000 बेसिक स्यालेरी। अनि अब अलि 100 बेड जतिको भएको बेड हस्टेलहरूमा चाहिँ 20देखि 25। एक वर्षमा चाहिँ B1 pass भएँ म।